गत असोज 23 गतेबाट स्थगित भएको प्रदेश नम्बर 3 को बैठक सोमबार र मङ्गलबार बसी पुनः अर्को सूचना नआएसम्मका लागि स्थगित भएको छ। मङ्गलबार बसेको बैठकले 5वटा विधेयक सर्वसम्मतिले पारित गरेको छ। विषयगत समितिमा दफावार छलफल पश्चात सोमबार प्रदेश सभामा पेश भएका 5वटा विधेयक आज सर्वसम्मतिले पारित भएको हो। सभामा आन्तरिक मामिला तथा कानुन मन्त्रीले पेश गर्नुभएको प्रदेश संस्था दर्ता सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयक पारित गरिएको छ। यस्तै सामाजिक विकास मन्त्री युवराज दुलालले पेश गर्नुभएको प्रदेश खेलकुद विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालन गर्न बनेको विधेयक तथा आर्थिक मामिला मन्त्री कैलाश ढुङ्गेलले पेश गर्नुभएको प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाबाट सर्वसम्मतिले पारित भएको हो। प्रदेशको स्थायी राजधानीको विषयमा मतभेद बढ्दै गएपछि सहमतिको प्रयासको लागि प्रदेश सभाको बैठक बस्न ढिलाइ भएको थियो। तर डेढ महिनापछि बसेको बैठकमा राजधानीको विषयले भने स्थान पाएन। मङ्गलबार सभा 12 बजेको लागि बोलाइएको बैठक करिब 1 घण्टा ढिला सुरु भएको थियो। राजधानीको विषयलाई सहमतिकै आधारमा टुङ्ग्याउने प्रयासमा प्रदेश सरकार लागिरहेको नेकपा सांसदहरूको भनाइ छ। मुख्यमन्त्री 4 दिनका लागि कतार भ्रमणमा रहनु भएकाले अहिले राजधानीको विषयमा कुनै कुरा नहुने भन्दै आगामी बस्ने बैठकमा राजधानीको टुङ्गो लाग्ने बताइएको छ। पुष्पराज अधिकारी, मकवानपुर।